त्यहाँ देख्न सक्नुहुन्छ। एकदम हामी चाहिँ नेपाल भारतको बिचमा छौँ।
राखेको।
पनि एकचोटि गो हान्छु, बिस्तारै हान्नु भाइ।
इत्तेर सम्हाल गर्नु तब्दु हो।
So hey guys, welcome back to my new video. आयो हजुरहरू सब सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराम र सन्चै छु। सो आज चाहिँ हामी जाँदैछौँ इन्डिया, जस्ट भारत है, फेरि अझ हजुर छक्क नपर्नु होला। सो हामी चाहिँ यता बस्ने भनेकै कञ्चनपुर जिल्लाको दोहोराचाँद नगरपालिकामा है। दोहोराचाँद नगरपालिका फेरि बोर्डरको नजिक पर्छ, सायद धेरै जसोलाई थाहा होला, धेरै जसोलाई थाहा नहोला। म चाहिँ भारतको बोर्डरको हामी नजिकै बस्छौँ नि त, हो त्यही भएर हामी चाहिँ आज जाँदैछौँ भारत। र म आज देखाउने छु हजुरलाई भारत है, हाम्रो यताको सिमाना। र सिमाना देखाइसकेपछि म जस्ट अगाडि पनि जानेछु, जङ्गल पर्छ, त्यो जङ्गलमा पनि देखाउने छु। र त्यो जङ्गल पार गइसकेपछि एउटा सानो बजार देखिन्छ। हामी सस्तो भन्छ नि त, अब एकदमै सस्तोमा लिन पाइने त्यो बजारमा पनि म देखाउने छु हजुरहरूलाई। यहाँ मेरो भाइ पनि देख्न सक्नुहुन्छ, यो भाइ र म चाहिँ हामी दुवैजना जाँदैछौँ है। सो यो भाइले चाहिँ मलाई धेरै सपोर्ट गर्छ, हामी दुवैजना मिलेर नै जान्छौँ जहाँ गयो भने। यस भाइलाई पनि अलिकति सपोर्ट गरिदिनु होला, यसको पनि गेमिङ च्यानल छ है। सो आज चाहिँ हामी त्यसपछि म त्यहाँ पुगेपछि देखाउने छु हजुरलाई यहाँ इन्डियाको बोर्डर, जङ्गल, अनि एकदम भयङ्कर जङ्गल छ फेरि, त्यहाँबाट बाघहरू पनि आउँछन् फेरि धेरै। सो त्यो जङ्गल पहिला त म हजुरलाई बोर्डर देखाउँछु। बोर्डर देखाइसकेपछि, भारतको बोर्डर देखाइसकेपछि जङ्गल देखाउँछु। जङ्गल देखाइसकेपछि अगाडि बजार देखाउने छु र त्यहाँ एउटा नहर पर्छ, त्यहाँ हामी सायद नुहाउन पनि सक्छौँ, त्यो पनि देखाउने छु हजुरलाई। ल let's go, हामी चाहिँ अब देखाउने छौँ के अरे त्यसको नाम, बोर्डर पुगिसकेपछि है। ल let's go. यहाँ देख्न सक्नुहुन्छ अब हामी चाहिँ पुगिसकेको छौँ है।
झोपडाको हालत।
बोर्डरमा चाहिँ पुगेको छैनौँ, तर हाम्रो बस्ती चाहिँ लास्ट दोहोराचाँदनीको यता 3 वडाको बस्ती चाहिँ यता हो फेरि है। लास्ट बस्ती यताभन्दा पारि चाहिँ अब लाग्छ हाम्रो इन्डिया। फेरि यो चाहिँ नेपालमै छ है फेरि। त्यो यहाँबाट भाइ यहाँ त किन जानु भाइ, रुक्न अलि म पक्र साइकल यहाँबाट।
झोपडा पारेको दिए।
भाइ यार यहाँ त भयङ्कर भएको त।
भयङ्कर भएको गरे पुरा सुक्रे। तेरो माछा पक्र्दा साइकल यति राख्नु।
यहाँबाट चाहिँ यसरी ऊ त्यहाँ यो पारी, यो पानीको पारी गएपछि चाहिँ बोर्डर देखिन्छ। म त त्यहाँ जाने प्रयास गर्छु, बट यता समस्या छ, पुरै घाँसै घाँस छ। हामी चाहिँ साइकल जान सक्दैनौँ, हामी त गइहाल्थ्यौँ। समस्या छ, हेरौँ अब कताबाट जाइन्छ है। म त्यहाँ पुगेपछि देखाउँछु हजुरलाई। छ्या यस्तो होला भनेर मैले सोचेको पनि थिएन है गाइज। यता हेर्न सक्नुहुन्छ है, हाम्रो हालत चाहिँ यस्तो भइसकेको छ। यहाँ हेर्नुहोस्, हाम्रो हालत डाउन पुरा भइसकेको छ। सो म साइकललाई अगाडि त यहाँबाट धक्का गर साइकललाई पछाडिबाट। हाम्रो चाहिँ हालत यस्तो भइसकेको छ है गाइज।
अब ज्यादा तेज।
धक्का चाहिँ जोराले झिक्कै जोराले हान्यो फेरि अझ। सो यहाँ देख्न सक्नुहुन्छ
यो यति मुला दोल दोल।
यहाँ भयङ्कर छ यार भाइ यार।
उसले जमिन धस्सा छ।
सो यति यति अब पुग्यो।
आज
धक्का दिएँ।
यति त भयङ्कर दिन मध्ये चल। चल।
सो यता आयो, ल पक्र्न कसले भिडियो बनाउनु छ।
त्यता त।
सो गाइज यता चाहिँ हाम्रो पुगिसकेको छौँ है, अलिकति अझ चाहिँ छ यता पारी। अब म बोर्डरमा पुगेपछि देखाउने छु हजुरहरूलाई है। यस्तै छ हाम्रो। अब यो चाहिँ फेरि नेपालमै गनिन्छ है फेरि उस है। अब नेपालमा भन्नाले बोर्डरको यतातिर यो चाहिँ नेपाल हो नि त। अब उता अब भारत पुगिसकेपछिको बोर्डर पो भएको। अब यता बस्ती नबस्ने भएकाले पनि यो जो यो नदी भनौँ न, नहर भनौँ न, जोगबुढो, यो पनि नेपालमै पर्छ। सो म अगाडि देखाउने छु हजुरहरूलाई हाम्रो यहाँको सिमाना है, नेपाल भारतको सिमाना। ल हेर्दै रहनु होला है, भिडियो एकदम मजाफुल हुनेछ। अगाडि चाहिँ जङ्गल पनि खतरा छ, इन्डियाको बजार पनि देखाउने छु म हजुरलाई। Let's go.
सो गाइज, अब चाहिँ हामी पुग्न जस्ट 1 मिनट लाग्छ बोर्डरमा पुग्न। यता चाहिँ भाइले चाहिँ यता हेर्नु सिन चाहिँ फेरि खतरा हो क्या दोधारा जाने, मोबाइलको क्यामेरा राम्रो नभएर हो, तर उस्तो सिन चाहिँ बब्बाल हो है। फेरि यता देख्न सक्नुहुन्छ, पुरै चारैतिर देख्न सक्नुहुन्छ एकदम। हामी चाहिँ नेपाल भारतको बिचमा छौँ, सकेसम्म बिचमा भन्दा नि म अहिले नेपालमै छु है। ऊ बोर्डर आउन यो पारी गर्नुपर्छ, यो पारी गइसकेपछि सो यो पारी जाँदा पनि उता एउटा बोर्डरको ऊ छ, म त्यो बोर्डरमा ठुक्छ नि त त्यो नेपाल भारत लेख्यो होला हो, त्यो छ। त्यो देखाएपछि म हजुरलाई देखाउने छु। आजको चाहिँ भ्लग एकदम बब्बाल हुनेछ। सो हेर्दै रहनु होला है सबैजनाहरू, हेरेर हामी साथ सपोर्ट पनि दिनु होला भन्छु है। यता हामी चाहिँ ल गाइज, अब चाहिँ हामी डर पनि लागिरहेको छ है। सो यसलाई तरेर चाहिँ हामी त्यहाँ अगाडि गएपछि देखाउँछ। यसमा तर्ने चाहिँ मोबाइललाई म अफ गर्छु, किनकि मोबाइल पानीमा पनि जान सक्छ, डर लाग्छ। सो त्यही भएर अगाडि पुगिसकेपछि बोर्डरमा देखाउने छु। Let's go. So है गाइज, धन्न चाहिँ अब म चाहिँ पुगेँ भारत है। म यस्तो यहाँ हेर्न सक्नुहुन्छ भयङ्कर छ कि पुरा यहाँ देख्न यति, तर यहाँ यति यति तल अब हुन्छ त कम्मरभन्दा माथि चाहिँ पुगिसकेको छु।
यहाँ म यति यति
धन्न म चाहिँ पुगेँ है, अब पारी पुगेँ। अब चाहिँ छिटो रात पर्दैछ, त्यही भएर अब हामी चाहिँ छिटो जानेछौँ, त्यहाँ अगाडि पनि देखाउनेछौँ। Let's go. So guys, हामी चाहिँ यता अगाडि पुगिसकेका छौँ है। मैले चाहिँ त्यो बोर्डर जो हजुरलाई सिमाना देखाउँछु भनेको थिएँ, त्यो चाहिँ देखाउन सकेन, त्यसको लागि सरी है। किनकि हामी जुन बाटोबाट गएर जाने सोचेको थियौँ त्यहाँबाट हाम्रो त्यो सिमाना देखिन्छ, त्यो बाटोमा चाहिँ एकदमै बढी पानी र त्यो दलदल धेरै भएको हुनाले त्यहाँबाट हामीले जान सकेनौँ। त्यसको लागि एकदमै क्षमा प्राप्ति छु है, म त्यो बोर्डरको त्यो सिमाना देखाउन सकेन। जस्ट त्यो पार गरेर हामी चाहिँ अर्को बाटोबाट यहाँ माथिबाट चाहिँ सिधा हामी यो इन्डियाको जङ्गलमा पुगिसकेका छौँ है गाइस। अब ल हामी चाहिँ छौँ, let's go. So guys, अब चाहिँ हामी है यो जङ्गल देख्न सक्नुहुन्छ, एकदमै डरलाग्दो जङ्गल छ है।
भुसामा
यो जङ्गल चाहिँ एकदमै हुन्छ नि त हो। अस्ति भर्खर एउटा ओ my God भैँसी रहेछ यार, म त के भन्ने लास्टै डर लाग्यो।
भयो।
My God, उफ, है
मलाई तिमी त मलाई पछि सल्काइदियो।
my God, last डर लाग्यो यार, भैँसीहरू रहेछ नि है। है ओइ मा कति हुन्
आने जुन नङ्ग्राबाट आन।
गाइजहरू, यता देख्न सक्नुहुन्छ है भैँसी। म त कस्तो डर लाग्यो कि भैँसी हो कि।
म डर त मलाई लाग्यो।
उफ गाइज, लास्टै डर लाग्छ यो जङ्गलमा,
ए मुला
यस्ता देख्न सक्नुहुनेछ। भयङ्कर डर लागिरहेको छ यार है मलाई, धेरै दिनपछि आइरहेको छु। सो यता पानी लागेर जङ्गलहरू पनि पुरा हरियो भइसकेको रहेछ है। यता चाहिँ अलिकति डर डर पनि लागिरहेछ, तर नि हामी जान्छौँ, केही छैन, हजुरहरूलाई देखाउने नै छु म। अगाडिको नहर पनि फेरि खतरा छ है। यो चाहिँ उसरी भारतमा पर्ने जङ्गल हो, यो भारतमा पर्छ यो सबै है। म चाहिँ अहिले भारतमा स्थित छु। सो अब त्यही हो है गाइज, अब हुन्छ नि त अर्कै भइरहेको छ कि डर डर जस्तो लागिरहेको छ। यता भाइ पनि छ साथमा, डर्ने त्यस्तो कुरो त केही छैन। उफ, तर पनि एउटा मान्छेहरू आवत जावत भइरहेको हुन्छ, त्यस्तो डर पनि धेरै लाग्दैन। सो अब चाहिँ म छिटै हामी साइकलमा म अब जानेछु, अगाडि पुगिसकेपछि देखाउनेछु।
आनेछौँ।
Let's go. हामी चाहिँ अब पुगिसकेका छौँ, बट हामीलाई चाहिँ त्यहाँ जान सक्दैन होला है। हामी फर्केर हाम्रो नेपालमै जानुपर्छ जस्तो लागिरहेको छ मलाई यताको पानी देखेर त है। आम्फो लास्टै छ त हो यता त केटा हो, लास्टै गाह्रो छ। सो गाइस, हामी चाहिँ अब भारतको जङ्गल काटेर भारतको बस्तीमा, मतलब जहाँ बसोबास गर्ने मानिसहरू बस्छन् यता है, यहाँको बजार भनौँ है, त्यहाँ पुगिसकेका छौँ है। हामी चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ म देखाउने त सक्ने छु कि छैन थाहा छैन। ओ my God. So guys, म चाहिँ जान सक्दिनँ है, सरी, यता लास्टै पानी रहेछ है। आम्फो क्या हो रहा इधर, ये मैं इधर तो नहीं जा सकूँगा भाई,
परमालाई
ये तो मेरी बस की बात नहीं है।
कहाँ साइकल कहाँ ल्याउनुला?
साइकिल तो तेरा भाई इधर देख सकते हो, ये तो बहुत यहाँ तो पूरा कमाल हो रहा है। सो गाइस, यता हामी चाहिँ पुगिसकेका छौँ, बट यता चाहिँ हामी पारी जान सक्दैनौँ है। यहाँ पैसा तिरेर चाहिँ जान सकिन्छ यता ट्युबमा, तर हामी चाहिँ जाँदैनौँ है, किनकि अलिकति अब हामी त्यस्तो त आएनौँ, बट काम पनि थिएन, अलिकति काम थियो। अब त्यो काम साम भाडमा अब यतै हामी नुहाएर हामी जानेछौँ। जस्ट फेरि हाम्रो घरतिर है। म अब अगाडि अब नुहाइ देखाउने छु, let's go. So guys, अब चाहिँ हामी चाहिँ रेडी भइसकेका छौँ जानलाई पाएँ, तर म चाहिँ जान सक्दैन होला। मेरो भाइ चाहिँ खै
ढुङ्गा हान्नु लाग्छ त भोल्छ पानी।
हेरिहाल्न फेरि जिना उहाँ डुबोले म जिता तत्तिले हान तल्ला हान्दै सदिलो हान्ने एक हान्न भाइ अलिक बिस्तारै।
टुटुक्क पानी छ।
ल अब चाहिँ यता म यता जाने छु है, सक्ने कोसिस त गर्छु जाने, बट कहिले यस्तो भिडियो बना त हात हात उ गर ओइ भेट्छु म जङ्गर
किन ए रिस्ते बनाउनु किन
निमे कट्टुमा पछि नि त दुई तिन औँला मात्र पुस्नु। त्यसै बस ल इससे पकडे।
चल्ने।
यहाँ
तो गाइस ये
कति यार गोलोमा यहाँ फेरि खन्नु त भयङ्कर थियो यहाँ।
तू नडु परे पर तर नारायण। हाँ तर त्यो मुखी ठिक छ।
डर लागिरहेको छ गाइस, म त जान सक्दिनँ अगाडि होला। Let's go music.
यता यता।
त्यसपछि चाहिँ मेरो किस्मत भनौँ कि अब सहयोग गर्ने मन भनौँ है। ठ्याक्कै म चाहिँ उता गइरहेको थिएँ, ठ्याक्कै उताबाट चाहिँ हाम्रो पाहाडको भाउजू चाहिँ उताबाट आउँदै हुनुहुन्थ्यो क्या, होइन उताबाट आउँदै हुनुहुन्थ्यो। सो भारी चाहिँ धेरै थियो, उहाँले चाहिँ सक्नु भन्नाले यता वारी चाहिँ ल्याउन सकिरहेको थिएनन् कि होइन। सामान किन्न हामीले चाहिँ धेरै जस्तो पीडाहरू पनि हामीलाई धेरै छ हौ। सामान किन्न भारतमा जानुपर्छ कि सानो केही किन्नु पर्ने, नेपालमा अब धेरै महँगाइ पनि बढेको छ। त्यसपछि अब हुन्छ नि त, अब मैले सक्ने अब सेवा गरेँ है, मैले सक्ने जति चाहिँ मैले सहयोग गरिदिएँ उहाँलाई। मैले डर पनि लागिरहेको थियो। सो त्यसपछि एउटा ब्याग थियो, ब्याग उहाँले भन्नुभयो लैजाइदिनुहुन्छ नि देवर बाबुजी भन्नुभयो। अनि मैले भने खै ट्राई गर्छु, सकेपछि लग्छु भने। अनि बिस्तारै बिस्तारै डर पनि लागिरहेको थियो, उस्तो डर लागिरहेको थिएन। अब ढुङ्गाहरू हुन्छन् तल होइन, सिसा हुन्छन्, अनि त्यो भएर चाहिँ त्यो ब्यागमा धेरै सामान थियो नि त, अब भिग्ने सामान थियो, त्यो खसेपछि डर पनि लागिरहेको थियो है। सो त्यो डरको बावजुद पनि मैले ल्याइदिएँ है। ल्याउन चाहिँ बिस्तारै बिस्तारै ल्याउन चाहिँ म यता सफल भएँ, ल्याइसकेको छु मैले है। यता भाइ चाहिँ भिडियो बनाउँदैछ है, अभिषेक। सो मैले चाहिँ ल्याइसकेको छु एउटा सामान चाहिँ यहाँ पुगाएर मैले राखिदिएँ है, राखिदिन्छु। सो यता राखिसकेपछि फेरि बोलाउनु भयो क्या उनले होइन, फेरि बोलाउनु भयो र उहाँले फेरि बोलाएर चाहिँ मलाई भन्नुभयो एउटा फेरि अर्को पनि छ है, अर्को पनि छ, सो त्यो पनि ल्याइदिनु हुनुहुन्छ भनेर भन्दै थियो। सो त्यतिखेर मेरो भाइले पनि एकचोटि म पनि जान्छु पानीमा भन्यो, ए ल जा फेरि छिटो जा भने। अनि त्यो पनि यसो अब जान्छु है। उता चाहिँ ट्युबबाट पनि चढाइराख्नु भएको थियो मान्छेलाई, ट्युबबाट पनि यता ल्याइदिँदै हुनुहुन्छ है। अब तर तिनले भने त्यस्तै पैसा के खानु तिमी छौ त, म लगिदेऊ भनेको थियो। त्यही भएर फेरि म चाहिँ ल्याएँ है। फेरि अझ जान्छु एकचोटि, अर्कोपल्ट फेरि बोलाउनुहुन्छ एउटा त्यो के सामान थियो अरे, त्यो सामानलाई चाहिँ फेरि भने फेरि म चाहिँ यताबाट फेरि चाहिँ गएँ है, फेरि गएँ। फेरि म चाहिँ पौडी खेल्न फेरि एकदम हो के होइन, मलाई आउँछ कि पौडी खेल्न पुरै आउँछ क्या होइन। त्यसपछि फेरि एउटा अझ अर्को सामान छ, त्यो पनि ल्याइदिनुहुन्छ भन्यो। जस्तै त्यो सामान पनि मैले ल्याइदिन्छु है, त्यो सामान पनि ल्याइदिन्छु म है।
तेरो सम्हाल गर्नु बाबु हो,
बाबु बढ़िया बनाइरहेको दो और है।
पैसा नहीं दिया ना मैंने।
हाँ? अरे जम्किन कि छ यहाँ।
तो बैक कर दिया या।
नासिको त्यसलाई फटाका।
गाइस, ये देखो गाइस, ये चलो गाइस, ये मारा डुबकी। देखते हैं गाइस कितने सेकंड में पुगे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19। डूब गया क्या? डूब गया कि मर गया गाइस ये?
सो गाइज, हामी चाहिँ नुहाएर अब चाहिँ गएछौँ घर। सो आजको जति इन्जोय चाहिँ मेरो कुनै पनि भ्लगमा भएको थिएन। सो आजको भ्लग चाहिँ एकदमै रमाइलो भ्लग भएको छ है। सो अब मैले चाहिँ पारी चाहिँ जान पाएन है, म चाहिँ गएको थिएँ, बट अब साइकल अनि यो भाइलाई पनि अब धेरै गहिरो थियो नि त, सो जान सकेन।
हेलो
सो अब नेक्स्ट भिडियोमा चाहिँ भारतको बजार पनि देखाउने छु है हजुरहरूलाई, अब अर्को पालि कुनै दिन आयो भने। सो आज पनि एकदमै इन्जोय भएको छ है, के भन्नु है, लास्ट चाहिँ इन्जोय भएको छ। सो गाइज, यो भिडियोमा चाहिँ है म आशा गर्छु कि सबैजनाले लाइक, कमेन्ट र सेयर, र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज यता तल देखिने छँदैछ नि, यता तल देखिँदैछ नि रातो बटन सब्सक्राइब होला। सो मलाई लाग्छ सबैजनाले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब म के भन्छु भने डर लागिरहेको छ गाइज, इन्डियाको जङ्गलमा छु है म, डर लागिरहेको छ एकदमै। ल अब रात पनि पर्दैछ, हामी चाहिँ अब छिटो छिटो साइकल चलाएर म र मेरो भाइ अब लाग्नेछौँ हामी घरतिर। सो यता देख्न सक्नुहुन्छ यो जङ्गल चाहिँ एकदमै डेन्जर छ, फेरि भारतको जङ्गल है। हामी अहिले केटाहरू नजिक बोर्डर भएको फाइदा है। जङ्गल देख्न सक्नुहुन्छ, भयङ्कर डेन्जर जङ्गल है, फेरि एकदमै डेन्जर जङ्गल भन्न चाहन्छु म। एकछिन ब्रो साइकल रोको त। यो चाहिँ मेरो भाइको हालत देख्न सक्नुहुन्छ यता। हुन्छ नि त हाम्रो यता बोर्डर नजिक भएर फाइदामा कसैलाई त हुन्छ नि त, इन्डिया भनेपछि ओ हजुरहरूले पनि टाइटल थम्बनेल देखेर अलिकति सक लाग्यो होला कि नेपाल भारत भनेपछि कहाँ, त्यस्तो होइन, हाम्रो चाहिँ नजिक छ, हामी आवत जावत गरिरहेकै हुन्छौँ है। हप्तामा एकचोटि दुईचोटि यसरी आएर जायत गर्छौँ हामीहरू। सो गाइज, अब हामी चाहिँ जङ्गलमा पुगिसकेका छौँ। जङ्गलमा फेरि एकदम डर लाग्छ क्या, यो जङ्गल चाहिँ फेरि खतरनाक छ। सो अब चाहिँ हामी फास्ट दौडेर जानेछौँ साइकलमा। ल आजको लागि यति नै।
हम झोपडामा छौँ।
यो भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है सबैजनाले। र यदि कोही नयाँ साथी जोडिनु भएको छ भने न्यू सब्सक्राइब भनेर कमेन्ट गरिदिनु होला र म उहाँलाई पनि ब्याक दिनेछु है। सबैजनाले सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। ल आजको लागि नै यति नै, अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो त्यतिखेरसम्मको लागि बाई, जय नेपाल, जय भ्लग।